Everyone, good morning and welcome back to my YouTube channel. अनि आज चाहिँ म छु मामा घरमा है, अनि हाम्रो कान्छा मामाको घरमा छु। अनि हेर्नुहोस्, म हिजो राति नै आएको हो। अनि चाहिँ भर्खरै उठेको म। मामाको घर आइसकेपछि चाहिँ म अलि लेट नै उठ्छु, घरमा भन्दा बेसी अलि लेट उठ्छु। अनि उता चाहिँ मेरो सोल्टिनीले चाहिँ चिया बनाउन लागेको छ, म तपाईँहरूलाई देखाउँछु है। आज यतैबाट अफिस जाने हो कि। हेर्नुहोस्, हाम्रो सोल्टिनीले यहाँ उठेर के हो नि यो भात र दाल पकाइसकेको छ। हेर्नुहोस्, अफिस जाने मान्छे हो नि त हामी, त्यही भएर। अनि यता दुध अब चाय बनाएर खाइन्छ। त्यसै हेर्न अझ हेर्न।
यता हेर्न कम्ती। ए नखिच्नु न। ओ प्लिज, ओ प्लिज,
यता चाहिँ मैले चाहिँ चिया पकाउँदैछु। यहाँ चाहिँ अरू कसैले पनि दुधको चिया खाँदैन, मैले बाहेक, त्यही भएर मेरो लागि भनेर लिएर आइदिएको सोल्टिनीले। अनि त्यसपछि मलाई यहाँ आइसकेपछि चाहिँ यो कपमा चाहिँ जस्तै चिया खानुपर्छ कि यो कप मलाई एकदमै मनपर्छ है। मेरो ठुलो सोल्टिनी रजनीले किनेको हो, अनि मलाई चाहिँ एकदम मनपर्छ। यो सेटै थियो यो, अरू चाहिँ राखेको छन् उनीहरूले भित्र, यो तिन चारवटा निकालेको थियो। यहाँ आएपछि मलाई यसमा खानै पर्छ। घरमा आएर आफै चिया बनाएर खान पर्ने भयो। हेर्नुहोस्, यहाँ कसैले बनाइदिँदैन, आफूले नखाने भएर हेर्नुहोस् यसरी आफै पकाएर खान पर्यो। ल हेर्नुहोस्, फेरि हाम्रो यहाँ पूजा एकदमै भक्तालुहरू हुनुहुन्छ, यहाँ पूजा एकदम गर्नुहुन्छ। ल हेर्नुहोस्, मेरो चिया रेडी भइसक्यो, अब म चिया खान्छु। अनि उता सोल्टिनीले चाहिँ खाना बनाउँदैछिन्, मलाई सोल्टिनीले बनाएर खुवाउँदैछिन्। सोयाबिन मेरो बेस्ट, यता फ्राई गरेर राखेको नि हो, सेकेन्ड मासु हो कि यो हाम्रो चाहिँ।
सेकेन्ड मासु हो।
अनि यता चाहिँ बनाउँदैछिन्, यसमा चाहिँ यो राख्ने हो। हाम्रो मामा घरमा हेर्नुहोस्, भित्तामा यति राम्रो होस् झुन्डाएको छ फोटो। अनि त्यसपछि यता पनि छ, यता भयो। अनि स्पेसली भनेको चाहिँ हाम्रो ठुलो सोल्टिनी भनेको रजनी गुरुङ मंगली, ठुलो सोल्टिनी, रोशनी सानो सोल्टिनी, ठुलो सोल्टिनी, मेरो साक्खै सोल्टिनी हो मंगली चाहिँ, रजनी गुरुङ चाहिँ। हाम्रो बजै, मेरो मम्मीको मम्मी दुदु बजै। यो चाहिँ घरमा राख्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यहाँ यो पनि राख्नुभएको रहेछ। यो चाहिँ मेरो सानो सोल्टीको चाहिँ मेडलहरू हो। स्कुलमा चाहिँ उसले चाहिँ गेमहरू खेलेर जितेको। उसलाई चाहिँ एकदमै ब्रिटिस लाउरे बन्ने इच्छा छ, त्यही भएर जहिले पनि स्कुलबाट आउने बित्तिकै दौडिन जान्छ। हेर्नुहोस् हेर्नुहोस्, मामाले यहाँभित्र खजाना राख्नुभएको छ भन्ने रक्सी। यो हाम्रो चाहिँ सानो सोल्टी अहिले त बेसै ठुलो भइसक्यो। अनि त्यहाँ त्यहाँ यता चाहिँ हाम्रो मामा माइजू, अनि मामाले पाउनुभएको तकमा हेर्नुहोस्, मामा चाहिँ इन्डियन लाउरे हो, यति धेरै तकमा पाउनुभएको छ, सबै यहाँभित्र राखेको छ क्या। ए इन्डियन लाउरेको घरमा ज्यादातर यस्तै हुन्छ कि होइन। अनि सोल्टिनीको त अब मैले हजुरहरूलाई भनिसकेँ होइन, मेरो ठुलो सोल्टिनी। यो खाना चाहिँ रेडी भयो। यहाँ चाहिँ गाउँको मोही, अनि त्यसपछि भात, मस्यौरो र आलुको तरकारी, अन्डा, अनि डल्ले खुर्सानी, अनि यता दाल। साथीभाइहरू, म अब हिँड्न लागेको होइन, एकदमै ढिलो भइसक्यो। यहाँ झन् नजिकै भनेर आज बसेको, झन् एकदम जहिले जति बजे जान्छु त्योभन्दा ढिलो हिँड्निसेछु म त। त्यही भएर अब यहाँ सोल्टिनीलाई बाई बाई भन्नु पऱ्यो। ल बाई बाई।
एकजना न, एकजना बस के बस, बस न बस,
ए ल हुन्छ त, ल ल ल ल ल ल ल।
हाम्रो घर बस के बस।
साथीहरू, म चाहिँ अफिस त अघि नै आएको होइन, काम गर्दै थिएँ। अनि यसो एक घन्टा दुई घन्टा भयो काम गर्दा गर्दा, अनि यसो एकछिनमा नै भिडियो बनाऊँ भनेर फेरि आएँ। अनि एकदम गर्मी भएको थियो, त्यही भएर कपाल यसरी बाँधिदिएँ। अनि त्यसपछि हुन त मेरो यहाँ फ्यान पनि छ छनलाई, तर पनि फेरि तर कपाल बाँधेको। चाहिँ अफिसको खाजा रेडी भइसकेको छ, हेर्नुहोस् तिनजनालाई है। अनि यो चाहिँ तरकारी हो, अनि यो चनाको तरकारीमा चाहिँ चाउमिन राखेर खान लागेको। तिनीको भिडियो हेर्दैछु, अब गीत ओरिजिनल गऱ्यो भने कपिराइट लाग्छ। अहिले त्यहाँ गएपछि दिन्छु बिस्कुट है। यहाँबाट सल्लत्तै कति राम्रो फुल फुलेको।
मैं आ गई अपन का घर। अपन का घर में क्या क्या पक रही है, मैं दिखाना चाहती हूँ एभ्रीवन। हाम्रो मामाको लागि चाहिँ गिलो भात, मामा त बिरामी हुनुहुन्छ नि त, त्यही भएर चाहिँ यो गिलो भात। जस्तो हामी चाहिँ आज खाँदैछौँ सुक्खा रोटी, त्यही भएर सुक्खा रोटी मम्मीले गुजेर राखिदिनु भएको रहेछ। अब यो बनाउने काम मेरो हो। भात बचेको रहेछ, अनि त्यसको तलपट्टि के छ, केही न केही पक्कै छ। ओ मर्निङको के भन्छ यसको नाम बिर्सेँ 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 बिर्सेँ, च्याउको तरकारी, आलुको तरकारी। साथीभाइहरू ल हेर्नुहोस्, मैले चाहिँ एकदमै इम्पोर्टेन्ट जे इम्पोर्टेन्ट छ त्यो सामान मात्र ल्याएको छु अहिले। अनि यो चाहिँ हाम्रो कसुरी मेथी होइन, यो चाहिँ तरकारीमा हाल्नको लागि यो एकदमै बेस्ट हो, यो चाहिने नै भयो होइन। अनि योभन्दा अगाडि चाहिँ मैले यो अन्डर आर्म्सको लागि चाहिँ मैले चाहिँ निपियाको, अनि त्यसपछि चाहिँ अर्को चाहिँ इन्चेन्टरको, त्यो दुईवटा युज गर्थेँ होइन, एक्स्ट्रा व्हाइटनिङवाला। अनि यो चाहिँ डोभको चाहिँ फर्स्टचोटि ट्राई गर्दैछु, पहिलोचोटि कस्तो हुँदो रहेछ हेरौँ है यो चाहिँ। अनि त्यसपछि चाहिँ अब टमाटर भइहाल्यो। यो टमाटर खास हामीसँग टमाटर छ नहुने, तलबाट कान्छी दिदीकोबाट ल्याएको टमाटर छ। तर ठ्याक्क आज मैले यस्तो त्यहाँ बाहिर बजारमा यो देखेको होइन, मलाई यस्तो यस्तो राम्रो टमाटरमा एकदम मनपर्छ कि, त्यही भएर उठाइहालेँ होइन। अनि त्यसपछि यो घिउ भयो होइन, यो हाम्रो जुन हामीले लिएर आउँछौँ नि दुध, त्यहीँबाट लिएर आएको यो घिउलाई चाहिँ हामीले अब यहाँ बनायो भने दामी बन्छ है। अनि त्यही भएर यो लिएर आइहालेँ। अनि त्यसपछि चाहिँ पेपर त अब भेरी इम्पोर्टेन्ट। अनि लास्टमा स्याम्पू त अब बहुमतकै जित भयो भने जस्तै अब यहाँ हेड एन्ड सोल्डर नै लिएर आएँ है। के भयो भन्दाखेरिमा साथीभाइहरू, मैले चाहिँ युज गर्छु के भन्छ अरे क्लियर, क्लिनिक क्लियर होइन कि क्लियर भन्ने स्याम्पू मात्रै युज गर्छु होइन। तर त्यो क्लियर स्याम्पू त अहिले यति महँगो, जुन त्यो मैले युज गर्ने त्यो सानोवाला छ नि, त्यसलाई चाहिँ 495 भनेपछि त लगभग 500कै, 500 भनौँ न होइन, 500 रुपियाँ अरे। अनि म त ओहो त्यत्रो त ल्याउन सकिनँ बाबु भनेर, अब यत्रै भएको भए पनि ठिकै हुन्थ्यो कि, योभन्दा नि सानो कि जुन मैले युज गर्छु नि मेरो लागि मात्रै त्यो। अनि त्यसपछि अब अरू मम्मीले र दिदीले फेरि यो युज गर्छ, त्यही भएर मैले चाहिँ आफ्नो के भन्छ अरे चाहनालाई त्यहीँ त्यागेर अनि लास्टमा म पनि यता मम्मीहरूसँग जोइन भएँ। अनि 750मा त बबाल ठुलो आयो, अनि मेरो त त्यो 500मा त यत्रो, के गर्नु है। त्यही भएर चाहिँ ल बहुमतको जित भएर मैले चाहिँ आज ल्याएको छु हेड एन्ड सोल्डर स्याम्पू। अनि त्यही हो, यति नै हो मेरो सामान साथीभाइहरू। तर एक दिन चाहिँ म अलि ठुलो पन्चिङवाला नै पाएँ भने 1000-1200 भए पनि क्लियर स्याम्पू ल्याउँछु भन्ने सोचेको छु। ल यति नै हो आजको सामान साथीभाइहरू। दिनरात मैले त्यही एउटै बिस्कुट दिएको भएर होला मेरो जति पनि प्यारा पुङ्कुरु कुकुरहरू छन् कसैले पनि बिस्कुटै खान्नन् आजकल, त्यही पनि लिएर हिँड्छु। फेरि अचानक तिनीहरूको मुड के हो के हो, अचानक फेरि भोक लागेर अथवा अचानक हिँड्दाखेरि ए बिस्कुटले भनिदियो भने भनेर लिएर हिँड्छु। कति दिन भयो लिएर हिँडेको, एउटा बिस्कुट त यस्तो भइसक्यो गिलो, हेर्नुहोस् ओसिएर ओसिएर यस्तो भयो। मैले भर्खर रोटी बनाएर भइसक्यो, तातो तातो रोटी, हेर्नुहोस् बाफ निस्किरहेको छ। अब चाहिँ एकछिनपछि हामी खान्छौँ। साथीहरू भर्खरै मैले चाहिँ भाँडा धोएर भ्याएँ, ग्यास पनि पुछेर भ्याएँ, झाडु पनि लगाएर भ्याएँ। त्यसपछि चाहिँ मेरो चाहिँ यो कम्प्युटरमा काम गर्ने भएको कारणले चाहिँ मेरो यो सबै पुरै दुखिसकेको छ। अनि मम्मीले चाहिँ मालिस गरिदिन्छु भनेर पुरा यता यता मालिस गरिदिनु भयो कि यति आनन्द भयो, यति आनन्द भयो। अनि मम्मीको पनि खुट्टा दुखेको थियो, त्यही भएर मम्मीको पनि अलिअलि खुट्टाहरू चाहिँ मैले मसाज गरिदिएँ, जस मजा आयो। अनि अब चाहिँ मेरो यहाँ आज चाहिँ अफिसको काम छ। अनि खास भोलि अफिसमै गएर गर्नु हुन्थ्यो, तर पनि आज अलिक इम्पोर्टेन्ट नै भएको भएर म ल यहाँ गर्न लगाइहालेँ कि मैले। भोलि फेरि एक्स्ट्रा कामहरू पनि छ थुप्रै, त्यही भएर चाहिँ यो काम चाहिँ आजै नै निप्ट्याम भनेर चाहिँ काम गर्न लागेको छु। अब चाहिँ म काम गर्छु साथीभाइहरू। अब काम गर्दा गर्दा कति बज्छ थाहा छैन।
The next day.
Everyone, good morning and welcome back to my YouTube channel. अनि म चाहिँ रेडी भइसकेको छु साथीभाइहरू, अनि म जान लागेको छु अफिस। अनि आज चाहिँ म जाँदैछु मेरो साथी आखीको घरमा। आज म उतै क्यान्टिनमा बस्छु। सधैँ म क्यान्टिनमा यसो हल्का छिरेर ल यसो के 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 भनेर हाई हेलो गरेर सोध्न त गएँ, जतै पनि साथीले आज त बस्छ होला नि, फेरि अर्कोचोटि आज त बस्छ होला नि, फेरि अर्कोचोटि गएँ आज त बस्छ होला नि भनेर भनेको भनेको गर्थेँ कि। अनि मैले चाहिँ अब ल्यापटपहरूको चार्जरहरू पनि केही लाँदिनँ थिएँ नि त। अनि त्यही भएर चाहिँ कति कुराहरू चाहिँ म फेरि अर्काको घर अब कसैको घर जाँदैछु भने चाहिँ मेरो सबै जति पनि मैले युज गर्ने सामानहरू छ त्यो सबै लैजान्छु नि त। अनि त्यही भएर चाहिँ अब त्यहाँ चाहिँ एकछिन पस्दाखेरि त्यस्तो भन्ने, अनि जहिले पनि नो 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 भन्दै आउँथ्यो है, बस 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 भन्दा पनि नो नो भन्दै आउँथ्यो नि। अति नै भयो भनेर चाहिँ ल म यो दिनमा चाहिँ म 100% बस्ने नै गरेर आउँछु भनेर मैले चाहिँ फिक्स गरेर आजको डेट चाहिँ फिक्स भएको छ। त्यही भएर चाहिँ म आज चाहिँ क्यान्टिनमै बस्छु। अनि त्यसपछि चाहिँ भोलि त्यतैबाट अफिस गएर त्यतैबाट बेलुका घर फर्किन्छु। अनि यता चाहिँ मैले खाना त अब खाना त होइन, जो होस् हिजो राति सुक्खा रोटी बनाएको थियो, त्यो सुक्खा रोटी चाहिँ अहिले बचेको थियो। त्यो सुक्खा रोटीमा दिदीले अन्डा र सुक्खा रोटीमा पुरा घिउमा हालेर बनाइदिएको थियो, त्यही खाएर हिँडेँ, त्यो र ब्ल्याक कफी खाएर हिँडेँ। अनि यता आमा छोरीको फेरि गुनगुन गुनगुन चलिरहेको छ।
चाहिँ अब म हिँडिसकेपछि साथीभाइहरू, मलाई चाहिँ त्यस्तो रोटी र अन्डा खुलाएर आफूहरू चाहिँ यहाँ पुरा बनाएर है टक्क खाना लाखान् कस्ता खान्। हिँड्ने हो अब। गोल्डन रिट्रिभर हो यो, कसले छोडिदिएछ बिचरा पुरै हिलोमा। साथीभाइहरू, म चाहिँ क्यान्टिन आइसकेँ, बत्ती बलिसक्यो, अँधेरो भइसक्यो। ओहो, कस्तो काग कराएको हो कि चरा कराएको हो यो, अँधेरो भइसक्यो। छोरी के छ? गुड नाइट हो अब मोटु छुरी। ए ल ल ल, ऊ अब आफ्नो ठाउँमा जान लाग्यो। के यता हेरेर बसेको? आई मोटु, आई सुरु, ल त नि, ल त नि। ल साथीभाइहरू, म चाहिँ क्यान्टिनमा आइसकेर पनि धेरै काम गरेर पनि भर्खरै खाना खाएर माथि सुत्न आएँ। अब चाहिँ हामी अर्को भ्लगमा भेट्छौँ। Everyone, okay, bye, good night.